नमस्कार सम्पूर्णमा, मेरो नाम हो मङ्गलेश्वर ढोजो। 24 वर्षको शिक्षण यात्रा तपाईँको साथमा कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको बागेश्वरी सेकेन्डरी स्कुलको पहिलो मध्य त्रैमासिक परीक्षाको प्रश्न र उत्तर अर्थात् तपाईँ समक्ष अहिले म कापी परीक्षणको भिडियो लिएर आएको छु। सबभन्दा पहिले यो भिडियोलाई तपाईँले हेर्नुभन्दा अथवा हेर्दै भनौँ न सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर त गर्नुहुन्छ नै यो युट्युब च्यानलमा। र प्रथम फर्स्ट मिड टर्म एक्जामिनेसन 2083 भएको कारणले मैले चारवटा मात्र प्रश्न दिएको छु अति छोटो उत्तर अन्तर्गत समूह क अन्तर्गत पनि खमा 5 अङ्कको हिसाबबाट चारवटा र 8 नम्बरमा पनि अथवा एउटा प्रश्न राखेको छु र समूह गमा दुईवटा मात्र प्रश्न राखेको छु मैले। विश्व मानचित्रमा नेपालका विशेषताहरू र 47 सालको र 72 सालको संविधानको अन्तर र समानताका कुराहरू। र सँगसँगै अब सुरु गरौँ है त। समूह कमा डिजिटल साक्षरता भनेको के हो भन्ने सम्बन्धमा सामाजिक सञ्जाल तथा प्रविधिको उपयोग गरी विभिन्न सिप तथा तालिम भएको योग्यता तथा क्षमता नै डिजिटल साक्षरता हो। एकमा एक अङ्क, निर्णय 6 प्रकारको हुन्छ, कतिवटा कति प्रकारका हुन्छन् भन्ने प्रश्नको हकमा वैज्ञानिक इतिहासका पिता थ्युसाइडिसस हो भने नेपालका सबैभन्दा इतिहासको पिता मात्र भनेको खण्डमा हेरोडोटस हुन्छ र बढीभन्दा बढी विद्यार्थीहरू 3 नम्बरमा चुकेको पाइन्छ भने नेपालमा सबैभन्दा बढी समयसम्म लागू भएको संविधानको नेपालको संविधान 2019 जुन 2047 सालसम्म लागू भएको थियो 7वटा संविधानमध्ये भने। अब समूह खमा प्रवेश गर्दाखेरि सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको महत्त्व विशेष गरी परिचयात्मक खण्ड अगाडिको अलिकति लामो भएको देखिन्छ र यसमा परिभाषा पनि छ। सामाजिक अध्ययन भन्नाले व्यक्तिलाई सफल, सक्षम एवं सबल बनाउनको लागि गरिने सामाजिक विज्ञानहरूको एकीकृत अध्ययन हो। जीवनोपयोगी शिक्षा भन्नाले जीवनलाई सहज र सरल बनाउनको लागि चाहिने शिक्षा भन्ने बुझिन्छ। र अब यसको महत्त्वको कुरा गर्ने हो भने यी दुवै हाम्रो जीवनमा आइपर्ने समस्या समाधान गर्नको लागि, सबै समाज निर्माणको लागि, कला संस्कृति र परम्पराको संरक्षण गर्न ज्ञान तथा सिप प्रदान गर्दछ भने असल, दक्ष, इमान्दार र सक्षम जनशक्ति उत्पादनमा सहयोग पुर्याउँछ र समाजमा भएका समस्या घटना पहिचान र विश्लेषण गर्न सिकाउँछ भने देशको चौतर्फी विकास गर्न मद्दत गर्दछ। यसरी 5मा 5 त दिन मिलेन, 4.5 अङ्क क ख ग पनि लेख्नुभएको छ। र यसरी प्रश्न को उत्तर लेख्ने बेलामा बुँदागत रूपमा लेख्ने बेलामा क ख ग लेख्नु होला, 1 2 3 4 नलेख्नु होला। प्रश्न पनि 1 2 3 4, उत्तर पनि 1 2 3 4 हुँदाखेरि हामीलाई समस्या हुन्छ, यो कपी परीक्षणमा गाह्रो हुन सक्छ। र 8 नम्बर मात्र तपाईँले यो भुल गर्नुभएको छ है, 1 2 3 4 लेख्नु भएको छ, मैले क ख ग लेखेको छु मैले। र अर्को विद्यार्थीको यो 8 नम्बरमा यो विशेष गरी जनचेतनाको स्तरको वृद्धि गर्ने भनेपछि भेदभाव छुवाछुत नगरौँ, अन्त सबैलाई समान व्यवहार गरौँ भन्ने एउटा जुन 8 नम्बरको प्रश्न छ, तपाईँलाई प्रश्न देखाइहाल्छु म। जात प्रथाबाट सिर्जित विभेद हटाउन के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ, यसको अथवा अन्तर्गत इतिहास लेखनका मूल प्रविधिको बारे संवाद लेख्नुपर्ने हो। र मलाई लाग्छ यसको भन्न आवश्यक छैन होला। कानुन कार्यान्वयनका कुरादेखि लिएर विभिन्न जात प्रथा विरुद्ध आवाज उठाउने, विभेद को विरुद्धमा यो अन्त्य गर्नको लागि सरकारको ध्यान आकर्षण गर्ने आदि इत्यादि कुराहरू अलिकति क्ल्यारिटी, स्पष्टता, लामो पुरा अथवा भनौँ पुरा वाक्यमा नभएको कारणले मैले 4 अङ्क मात्र दिएको छु। अब समस्या समाधानका चरणहरू, समस्या पहिचान र परिभाषा, परिकल्पना, तथ्य सङ्कलन र सबैको विश्लेषण, निष्कर्ष, प्रयोग अथवा सबैको व्याख्या पनि गरेको कारणले 4.5 अङ्क दिएको छु भने अस्ट्रालोपिथेकस र होमो हेबिलिसको पनि डिफ्रेन्सेस अथवा समानता र फरकता मिलेकोले 4.5 अङ्क दिएको छु। र 4.5 अङ्क यसमा अलिकति नपुग देखिन्छ, योभन्दा राम्रो पनि उत्तर छ, तपाईँलाई देखाउँदैछु। विश्व मानचित्रमा नेपालका विशेषताहरूमा यो 8 अङ्कमा यतिले पुग्दैन, खासमा यसरी लेख्नुपर्ने हो। विश्व मानचित्रमा नेपालका विशेषताहरू 8000 भन्दा बढी रहेका 14वटा शिखरका कुराहरूदेखि लिएर र माउन्ट एभरेस्ट त नाम हुने भइहाल्यो, 6000 नदीनालाका कुराहरू, 0.03 विश्वको यो एसियाको शून्य शून्य दशमलव 3 का कुरादेखि नेपालको क्षेत्रफल यहाँ लेख्न भुलेको रहेछ यो विद्यार्थीले। 142 जात जातिका कुराहरू, 700 प्रकारका जडीबुटीका, विश्वमा भरिमा पाइने लगभग सबै हावापानी र सँगसँगै अघि विशेषताका कुराहरू गर्दै थियौँ प्रश्नको हकमा। यो समूह ग अन्तर्गत नेपाल अधिराज्यको संविधान 47 र 72 भएको जुन जारी भएको जुन संविधान छ यसको फरकता, यो जारी प्रक्रिया, शासन व्यवस्था, जनआन्दोलन भन्नाले 47 सालको संविधान 46 सालको जनआन्दोलन पछि आएको हो भने 72 सालको संविधान 2063 सालको जनआन्दोलनपछि र धर्मनिरपेक्षताका कुरा अथवा भनौँ सेकुलरिजम भन्छौँ धर्मनिरपेक्षतालाई, र यसमा समानता नभएको कारणले गर्दाखेरि मैले 4 अङ्क मात्र दिएको छु। र खासमा भिन्नताहरू यसरी पुरा वाक्यमा लेख्नुहोला भने तपाईँलाई यो सम्झाउनुको लागि, स्मरण गराउनुको लागि यो फोटो देखाएको। राजा रहने व्यवस्था, सबैभन्दा माथि राजा रहने, यो एउटै पोइन्ट भएको कारणले अलि अलमल गरेर तपाईँले नदिनुहोला। र नम्बर दिएको पनि मैले काटेको छु, जस्तो कि बालिक मताधिकार, सङ्घीय लोकतन्त्र जस्ता कुराहरू समानतामा अन्तर्गत पर्दैन, 5 अङ्क मात्र छ। र जात प्रथाबाट सिर्जित यो विभेद हटाउन के गर्नुपर्छ भन्ने कुरामा यो 4.5 अङ्क। इतिहास लेखनका मूल प्रवृत्तिमा तपाईँलाई संवाद लेख भनेको ठाउँमा हेर्नुहोस् है त, तपाईँले सर लेख्नुभएको छ बुँदागत रूपमा, यसरी लेख्ने होइन। नम्बर दिएको पनि काटेको छु, नम्बर दिनै पर्छ भन्ने छैन। यो कापी परीक्षक अथवा यो कपी चेकरको यो बुद्धिमत्ताले मात्र विवेकशीलता यसमा हामीले अपनाउनु पर्ने हुन्छ। त्यसकारण तपाईँले प्रश्न राम्ररी पढ्नुहोला, प्रश्नकोले चाहेको कुरा के हो दुईपल्ट कम्तीमा तपाईँले पढ्नुपर्ने हुन्छ जब हामी एक्जामिनेसन हलमा हुन्छौँ। र त्यसकारण तपाईँले संवाद लेख्नुपर्ने ठाउँमा तपाईँले नलेखिकन यसरी लेखेको कारणले मैले 0.5 अङ्क दिएको छु। भनेपछि यो छोटो मिठो भिडियोमा तपाईँले केही सिकेको हुनुपर्छ भन्ने एउटा सोह्रै आना विश्वास गर्दै अरू पनि 11 12 को मैले 11 12 भन्दा पनि एसईको धेरै बनाउने गरेको छु। त्यसो त क्लास 11 12 को पनि मैले प्लेलिस्ट बनाएको छु, त्यहाँ पनि हेर्दै गर्नुहोला। विभिन्न प्रश्नहरू पनि छन् 11 12 का भन्दै सब्सक्राइब गर्नुहोला, युट्युब च्यानललाई लाइक कमेन्ट सेयर गर्नुहुन्छ भन्दै भिडियो मन पराउनुहुन्छ भन्ने आशाका साथ आजलाई यति नै, भोलिको लागि भोलि नै।